नमस्ते, welcome to English Connect. English Connect आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्नेछौँ दैनिक बोलिने short English sentences series day 17। योभन्दा अगाडि मैले डे 1 देखि डे 16 सम्मका भिडियोहरू अपलोड गरिसकेको छु। ती भिडियोहरू पनि तपाईले हेर्नुभयो भने अझ धेरै तपाईँ सर्ट इङ्ग्लिस सेन्टेन्स सिक्नुहुनेछ। आजको क्लासमा पनि डे 17 मा तपाईँ दैनिक जीवनमा जो कसैसँग पनि इङ्ग्लिसमा कुराकानी गर्दा बोलिने त्यस्ता सर्ट इङ्ग्लिस सेन्टेन्सहरू सिक्नुहुनेछ, जसले गर्दा तपाईलाई जो कसैसँग भोलिको दिनमा इङ्ग्लिसमा कुराकानी गर्नका लागि एकदमै सजिलो हुनेछ। सो भिडियो एकदमै महत्त्वपूर्ण छ। भिडियोलाई अन्तिमसम्म नछुटाइकन स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजको क्लासलाई ढिलो नगरिकन सुरुवात गरौँ। Let's get started. जिम्मेवार बन भनेर इङ्ग्लिसमा भन्नु पर्यो। जिम्मेवार बन भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि बी रेस्पोन्सिबल भनेर भन्ने। Be responsible. Be responsible भनेको के हो त? जिम्मेवार बन भनेर भनेको है त। Be responsible. दबाब सम्हाल भनेर भन्नु पर्यो। दबाब सम्हाल भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि ह्यान्डल प्रेसर। ह्यान्डल प्रेसर भनेर भन्ने। ह्यान्डल प्रेसर भनेको के हो त? दबाब सम्हाल भनेर भनेको है त। Handle pressure. तनावमा शान्त रहनुहोस् भनेर भन्नु पर्यो। तनावमा शान्त रहनुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि stay calm under stress. Stay calm under stress भनेर भन्ने। स्टे काम अन्डर स्ट्रेस भनेको के हो त? तनावमा शान्त रहनुहोस् भनेर भनेको है त। Stay calm under stress. गहिरो सास लिनुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो। गहिरो सास लिनुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि take deep breaths. Take deep breaths भनेर भन्ने। टेक डिप ब्रेथेज भनेको के हो त? गहिरो सास लिनुहोस् भनेर भनेको है त। टेक डिप ब्रेथ भनेर भन्ने। दैनिक ध्यान गर भनेर भन्नु पर्यो। दैनिक ध्यान गर भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि मेडिटेट डेली भनेर भन्ने। मेडिटेट डेली भनेको के हो त? दैनिक ध्यान गर भनेर भनेको है त। Meditate daily. स्वस्थ रहनुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो। स्वस्थ रहनुहोस् भनेर चाहिँ इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि स्टे हेल्दी। स्टे हेल्दी भनेर भन्ने। स्टे हेल्दी भनेको के हो त? स्वस्थ रहनुहोस् भनेर भनेको है त। Stay healthy. राम्रोसँग खाऊ भनेर भन्नु पर्यो। राम्रोसँग खाऊ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि इट वेल। इट वेल भनेर भन्ने। इट वेल भनेको के हो त? राम्रोसँग खाऊ भनेर भनेको है त। Eat well. पर्याप्त सुत भनेर भन्नु पर्यो। राम्रो गरी सुत अथवा पर्याप्त सुत भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि स्लिप इनफ। स्लिप इनफ भनेर भन्ने। स्लिप इनफ भनेको के हो त? पर्याप्त सुत भनेर भनेको है त। Sleep enough. पानी पिउ भनेर भन्नु पर्यो। पानी पिउ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने के भन्ने, कसरी भन्ने त भन्दाखेरि ड्रिङ्क वाटर। ड्रिङ्क वाटर भनेर भन्ने। ड्रिङ्क वाटर भनेको के हो त? पानी पिउ भनेर भनेको है त। Drink water. नियमित व्यायाम गर भनेर इङ्ग्लिसमा भन्नु पर्यो। नियमित व्यायाम गर भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि एक्सर्साइज रेगुलरली। एक्सर्साइज रेगुलरली भनेर भन्ने। एक्सर्साइज रेगुलरली भनेको के हो त? नियमित व्यायाम गर भनेर भनेको है त। Exercise regularly. आफूलाई माया गर भनेर भन्नु पर्यो। आफूलाई माया गर भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि love yourself. Love yourself भनेर भन्ने। लभ योरसेल्फ भनेको के हो त? आफूलाई माया गर भनेर भनेको है त। Love yourself. आफ्नो ख्याल राख भनेर भन्नु पर्यो।
आफ्नो ख्याल राख भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि take care of yourself. Take care of yourself भनेर भन्ने। Take care of yourself भनेको के हो त? आफ्नो ख्याल राख भनेर भनेको है त। Take care of yourself. आफ्नो शरीरको सम्मान गर भनेर इङ्ग्लिसमा भन्नु पर्यो। आफ्नो शरीरको सम्मान गर भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि respect your body. Respect your body भनेर भन्ने। रेस्पेक्ट your body भनेको के हो त? आफ्नो शरीरको सम्मान गर भनेर भनेको है त। Respect your body. सफा लुगा लगाऊ भनेर भन्नु पर्यो इङ्ग्लिसमा। सफा लुगा लगाऊ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने के भन्ने त भन्दाखेरि ड्रेस नेटली। ड्रेस नेटली भनेर भन्ने। ड्रेस नेटली भनेको के हो त? सफा लुगा लगाऊ भनेर भनेको है त। Dress neatly. आफूलाई सफा राख भनेर भन्नु पर्यो। आफूलाई सफा राख भनेर भन्नु पर्यो भने के भन्ने, कसरी भन्ने त भन्दाखेरि keep yourself clean. Keep yourself clean भनेर भन्ने। किप योरसेल्फ क्लिन भनेको के हो त? आफूलाई सफा राख भनेर भनेको है त। Keep yourself clean. सरल तरिकाले जिउनुहोस् भनेर भन्नु पर्यो। सरल तरिकाले जिउनुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि live simply. Live simply भनेर भन्ने। लिभ सिम्पली भनेको के हो त? सरल तरिकाले जिउनुहोस् भनेर भनेको है त। Live simply. नम्र बन भनेर इङ्ग्लिसमा भन्नु पर्यो। नम्र बन भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि स्टे हम्बल। स्टे हम्बल भनेर भन्ने। स्टे हम्बल भनेको के हो त? नम्र बन भनेर भनेको है त। Stay humble. आभारी बन भनेर भन्नु पर्यो। आभारी बन भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि बी ग्रेटफुल। बी ग्रेटफुल भनेर भन्ने। बी ग्रेटफुल भनेको के हो त? आभारी बन भनेर भनेको है त। Be grateful. आवश्यक परेकालाई सहयोग गर भनेर भन्नु पर्यो। आवश्यक परेकालाई सहयोग गर भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि help the needy. Help the needy भनेर भन्ने। हेल्प the needy भनेको के हो त? आवश्यक परेकालाई सहयोग गर भनेर भनेको है त। Help the needy. अरूसँग साझेदारी गर्नुहोस् भनेर भन्नु पर्यो। अरूसँग साझेदारी गर्नुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि share with others. Share with others भनेर भन्ने। सेयर विथ अदर्स भनेको के हो त? अरूसँग साझेदारी गर्नुहोस् भनेर भनेको है त। Share with others. बुढापाकाको सम्मान गरौँ भनेर भन्नु पर्यो। बुढापाकाको सम्मान गरौँ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने के भन्ने त भन्दाखेरि रेस्पेक्ट इल्डर्स। रेस्पेक्ट इल्डर्स भनेर भन्ने। रेस्पेक्ट इल्डर्स भनेको के हो त? बुढापाकाको सम्मान गरौँ भनेर भनेको है त। Respect elders. बच्चालाई माया गर भनेर भन्नु पर्यो। बच्चालाई माया गर भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने के भन्ने त भन्दाखेरि लभ चिल्ड्रेन। लभ चिल्ड्रेन भनेर भन्ने। लभ चिल्ड्रेन भनेको के हो त? बच्चालाई माया गर भनेर भनेको है त। आफ्ना आमा बुवालाई मान भनेर भन्नु पर्यो। आफ्नो आमा बुवालाई मान भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने के भन्ने त भन्दाखेरि obey your parents. Obey your parents भनेर भन्ने। ओबे your parents भनेको के हो त? आफ्ना आमा बुवालाई मान भनेर भनेको है त। गल्तीबाट सिक भनेर भन्नु पर्यो। गल्तीबाट सिक भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि लर्न फ्रम मिस्टेक्स भनेर भन्ने। लर्न फ्रम मिस्टेक्स भनेको के हो त? गल्तीबाट सिक भनेर भनेको है त। Learn from mistakes. गल्तीहरू नदोहोऱ्याउनुहोस् भनेर भन्नु पर्यो। गल्तीहरू नदोहोऱ्याउनुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि don't repeat mistakes भनेर भन्ने। Don't repeat mistakes. गल्तीहरू नदोहोऱ्याउनुहोस्। गल्तीको लागि माफी माग भनेर भन्नु पर्यो। गल्तीको लागि माफी माग भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने के भन्ने त भन्दाखेरि अपोलोजाइज फर मिस्टेक्स भनेर भन्ने। नम्रतापूर्वक माफ गर भनेर भन भनेर चाहिँ इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि say sorry politely. Say sorry politely भनेर भन्ने।
सबैसँग नम्र बन भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि बी पोलाइट टु अल भनेर भन्ने। Be polite to all. आफ्ना शिक्षकको कदर गर भनेर इङ्ग्लिसमा भन्नु पर्यो। आफ्ना शिक्षकको कदर गर भनेर भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि भ्यालु your teachers भनेर भन्ने। भ्यालु your teachers भनेको के हो त? आफ्ना शिक्षकको कदर गर भनेर भनेको है त। आफ्ना साथीलाई सम्मान गर भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि रेस्पेक्ट your friends भनेर भन्ने। Respect your friends. Respect your friends भनेको के हो त? आफ्ना साथीलाई सम्मान गर भनेर भनेको है त। Respect your friends. So guys, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को क्लासमा भेट्नेछौँ। See you next class. Thank you for watching English Connect.